काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र धुम्रपान, मद्यपान र लागुऔषध प्रयोगमा पूर्ण बन्देज लगाउने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख बालेन शाहले यस्तो घोषणा गरेका हुन्। साथै जंक फूड प्रयोगलाई समेत निरुत्साहित गरिने उनले बताए। महानगर क्षेत्र भित्रिने खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइने उनले बताए। महानगरभित्रका स्वास्थ्य संस्थाको दर्ता प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाइने समेत उनले बताए। बहुआयामिक शहरी गरिबी निवारणका लागि लक्षित कार्यक्रम ल्याइने समेत उनको भनाइ छ। यस्तै महानगरपालिकाले न्यू रोड, हाँडीगाउँ सहित प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेको छ। उनले विश्व सम्पदा सूचीमा रहेका बौद्धनाथ र स्वयम्भूनाथलाई काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याएर सञ्चालन र व्यवस्थापन गर्न पहल गरिने समेत बताए। सूचीकृत सम्पदा क्षेत्रहरूमा समेत सवारी साधन निषेध गरिने उनले बताए। वृहत हाँडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिने उनले बताए। यी भेगमा होमस्टेलाई महानगरपालिकाले प्रोत्साहन गर्ने भएको छ। महानगरपालिकाभित्र विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा लागू गरिने भएको छ। मेयर बालेनले यसका लागि पार्ट टाइम काम गर्ने गरी रोजगारी सिर्जना गरिने बताए। काठमाडौँ महानगरभित्र शैक्षिक संस्थाको चल अचल सम्पत्ति शैक्षिक प्रयोजनमा मात्र प्रयोग गरिने उनले बताए। महानगरभित्रका सामुदायिक सिकाई केन्द्रलाई पुस्तकालयका रूपमा विकास गरिने समेत उनले बताए। निजी क्षेत्रका गैर सरकारी संस्थालाई पुस्तकालय विकासमा प्रोत्साहन गरिने समेत उनले बताए। विद्यालयको लेखा परीक्षण अब महानगरबाट गरिने उनले घोषणा गरे। बालेनले नेपालको संविधानले स्थानीय तहलाई दिएको अधिकारको पूर्ण प्रयोग गरिने समेत बताएका छन्। यस्तै अब काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयका रिक्त शिक्षकका स्थानमा विभिन्न विश्वविद्यालयका गोल्ड मेडलिस्ट विद्यार्थीले करारमा भर्ना पाउने भएका छन्। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यका रूपमा विकास गरी विदेशी विद्यार्थी आकर्षित गरिने समेत उनले बताए। महानगर क्षेत्रका विद्यालयमा सेन्ट्रल किचन अवधारणा लागू गर्ने भएको छ। महानगरभित्र 200 भन्दा कम विद्यार्थी भएका विद्यालयमा यस्तो अवधारणा लागू गरिने मेयर बालेन शाहले जानकारी दिए। शाहले काठमाडौँमा पूर्व प्राथमिक केन्द्रबाटै खेलकुदलाई प्राथमिकता दिने पनि बताए। सबै स्रोत केन्द्रमा एक एक मनोसामाजिक परामर्शदाता र नर्स व्यवस्था गरिने घोषणा समेत उनले गरे। पूर्व प्राथमिक तहका कक्षा 2 मा सञ्चालन गरिने उनले बताए। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरको क्षमता बढाउन भौतिक र शैक्षिक गुणस्तर बढाउने भन्दै उनले विद्यालयमा दिवा खाजाका लागि डायट प्लान बनाउन लागू गरिने बताए। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरको क्षमता बढाउन भौतिक र शैक्षिक गुणस्तर बढाउने भन्दै उनले विद्यालयमा दिवा खाजाका लागि डायट प्लान बनाएर लागू गरिने बताए। सामुदायिक तथा संस्थागत विद्यालयमा छात्रवृत्ति एकद्वार प्रणालीबाट वितरण गरिने समेत उनले बताए। शाहले सांस्कृतिक शहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन संविधानले दिएको अधिकारको अधिकतम प्रयोग गरिने बताएका छन्। उनले काठमाडौँ महानगरलाई सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त शहर बनाइने बताए। उनले आर्थिक विकास क्षेत्रतर्फ कम्तीमा 20 जनालाई रोजगारी दिने व्यवसायलाई सुरुका 3 वर्ष व्यवसाय करमा 100% छुटको घोषणा गरे। नयाँ दर्ता हुने व्यवसायको हकमा यो नीति ल्याइएको उनले जानकारी दिए। काठमाडौँ महानगरबाट कार्यान्वयन हुने विकास निर्माणका काममा कम्तीमा 30% जनशक्ति महानगरको श्रम ब्याङ्कबाट आपूर्ति गरिने समेत उनले घोषणा गरे। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाको कारोबार विद्युतीय प्रणालीमा आबद्ध गरी प्रतिवेदन प्रणाली थप व्यवस्थित गराइने उनले बताए। स्थानीय तहले 10 असारभित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नुपर्छ। सोही सिलसिलामा काठमाडौँ महानगरले शुक्रबार नीति तथा कार्यक्रम ल्याएको हो।